Govinda Rai Entertainment.
नमस्ते मेरा दर्शकवृन्दहरू, मेरा अभिभावकहरू, मेरा शुभचिन्तकहरू र मेरो गुरु गुरुआमाहरू, जसले मलाई यो धरतीमा जन्म दिनुभयो, मेरो माता पिता, उहाँहरूलाई कोटी कोटी प्रणाम। र आज मैले सबैको नाम लिनुको तात्पर्य चाहिँ के भने, म जुन प्रकारले आज नृत्य निर्देशक बनेँ, त्यो नृत्य निर्देशक बन्नुको पछाडि धेरै कुराहरू छन्। सबभन्दा पहिला चाहिँ म थोरै आज सानो कुरा म भन्न चाहन्छु, होइन? नृत्यकार बन्नको लागि उसले जन्मजात त्यो कला लिएर आएको हुनुपर्छ, होइन? र नृत्य निर्देशक अर्थात् नृत्यको गुरु बन्नका लागि चाहिँ धेरै तपस्या गर्नुपर्छ। सबैभन्दा पहिला त नृत्यकार राम्रो बनेर आउनु पर्यो। नृत्यकार बन्दा जुन प्रकारको एउटा खुसीले, मनले अनि वाह वाह ताली बजाउने, अब साथीभाइहरूको, इष्टमित्रहरूको सहयोग साथले नृत्यकार बनिन्छ। त्यो नृत्यकार बन्नको निमित्त सबैभन्दा पहिला त गड गिफ्टेडै हुनुपर्छ, होइन? तर त्यो नृत्य निर्देशक बन्नको लागि चाहिँ आफू जसरी नाचिन्छ, त्यो नाचेको कलाभन्दा पनि त्यो आफूले सिकाउने जुन मसँग, हामीसँग सिक्न आउने जो नयाँ कलाकारहरू हुन्छ, नृत्यकारहरू हुन्छ, त्यो नृत्य निर्देशकबाट नृत्यकारलाई आफ्नो कला सार्नको लागि, जस्तो एउटा फुलबाट अर्को फुल बनाउनका निमित्त, बिरुवाबाट फुल बनाउनका निमित्त जुन प्रकारले गोडमेल गरिन्छ, अर्थात् कुन मौसममा फुल्ने, कुन मौसममा यो फुल फुल्छ भन्ने कुराको जानकारी पनि भए जस्तै, होइन? जसरी फलफुलहरू, अन्नबालीहरू जसरी लगाइन्छ, त्यसरी नै नृत्य पनि हामीले त्यसरी नै सिकाउने गरिन्छ। जस्तो कसैको देब्रे खुट्टा मात्रै चल्छ, कसैको दाहिने खुट्टा मात्रै चल्छ, होइन? अनि यो दाहिने खुट्टा, देब्रे खुट्टा त छँदैछ, अनि त्यो सँगसँगै उसको एउटा आनी बानी हुन्छ, कोही त लजाउने हुन्छ, कोही डराउने हुन्छ। यी सबै कुराहरूलाई हेरेर हामीले चाहिँ उनीहरूलाई अब्जर्भ गरेर त्यो नृत्यको तालमा चाहिँ लाने कोसिस गर्छौँ। सबभन्दा पहिला त उनलाई हामीहरू ऊ कस्तो खालको बानीको छ, ऊ कस्तो प्रकारले के भन्छ आफूलाई प्रस्तुत गर्न सक्छ भन्ने कुराको ज्ञान चाहिँ हामीले नै के भन्छ एउटा भनौँ न, त्यसको जानकारी लिनु जरुरी हुन्छ। जस्तो प्यारेन्ट्सहरूले पनि भन्नुहुन्छ हामीलाई, हाम्रो यो बच्चा चाहिँ के भन्छ छिट्टै झुमिँदैन, छिट्टै के भन्छ घुलमिल हुँदैन, टाइम लाग्छ उसलाई भन्ने हुन्छ। कोही चाहिँ आउनु पाएको छैन, पुरुक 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 उफ्रिँदै आउने हुन्छ, होइन? विभिन्न प्रकारको के भन्छ क्यारेक्टर हुन्छ बच्चाहरूमा। कोही अब स्पेसली चाहिँ छोरीहरू चाहिँ एकदम नाच्नको लागि पुरुङ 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 भएर आउँछन्, होइन? अनि त्यो नाच्ने बच्चाहरूको के भन्छ आनी बानी, उसको चालचलन, बानी बेहोरा, यी सबै कुराहरू हामी अब्जर्भ गर्छौँ पहिलो दिनमा, म चाहिँ स्पेसली, होइन? यो कुरा भयो, मैले अगाडिको कुरालाई फेरि यहाँ ल्याएँ। अब फेरि म अगाडिको ठाउँमा जान्छु। म पनि सानोदेखि चञ्चले थिएँ। म चाहिँ गीत बज्नु नहुने, मादल बज्नु नहुने, होइन? एकदम बुरुक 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 उफ्रिनु पर्ने। र हाम्रो पहिला धरानमा दाईहरू हुनुहुन्थ्यो, देवेन्द्र दाई, होइन, विनोद दाई, नौरन दाई। अहिले जो के भन्छ हाम्रो गुराँसको फेदीमा, गुराँसको फेदो मुनि भन्ने जुन गीत छ, त्यो गीतको संरचना गर्ने व्यक्ति चाहिँ नौरन राई हो। उहाँ चाहिँ बितेर जानुभयो। उहाँको गीत बजाउने, गाउने शैलीभन्दा उहाँ चाहिँ अझै राम्रो चाहिँ उहाँले बाँसुरी बजाउनुहुन्थ्यो अनि तबला बजाउनुहुन्थ्यो क्या। अनि त्यो ग्रुपमा चाहिँ देवेन दाई चाहिँ मेन चाहिँ हार्मोनिस्ट हुनुहुन्थ्यो। अनि त्यसपछिबाट विनोद दाई हुनुहुन्थ्यो, गिटारहरू बजाउनुहुन्थ्यो, बिसन दाईहरू, होइन? अनि हाम्रो दिदीहरू हुनुहुन्थ्यो, सुदेशना दिदी, अजन्ता दिदी, एलोरा दिदीहरू हुनुहुन्थ्यो, रूपा भान्जीहरू हुनुहुन्थ्यो। अनि थुप्रैजना थियौँ, अझै कतिजनाको नाम त बिर्सिसकेँ। एउटा चुनचुरी दिदी भन्ने हुनुहुन्थ्यो, त्यसपछि शान्ता लिम्बू भन्ने थियो, शान्ता लिम्बू उनीहरू थियो। त्यसपछिबाट हामी थुप्रैजना थियौँ। अनि सम्पूर्ण राई, होइन, त्यसपछिबाट अर्को अरू अरू पनि थियो, सम्पूर्ण राई, अनि त्यसपछि शारदा शाक्य हामीहरू, अनि शशि दिदी, हामी सबैजना मिलेर देउसी भैलो खेल्ने गर्थ्यौँ। त्यतिखेर चाहिँ म अझै सानोमा, त्योभन्दा अगाडिको सानोमाको कुरा गर्छु। त्यतिखेर चाहिँ सुदेशना प्रधान भन्ने मेरो गुरु, उहाँले चाहिँ मलाई देउसी भैलोमा साथीभाइहरू बटुल्ने, उहाँहरूकै आफ्नै आफ्नै उमेरको एजकोहरू, अनि उहाँ चाहिँ गुरुआमा, अनि उहाँले चाहिँ मलाई नचाउनुहुन्थ्यो। तर उहाँले नचाउनुभन्दा पहिला चाहिँ फर्स्टमा चाहिँ मैले चाहिँ आफ्नो जीवनकालमा कुमार बस्नेतज्यूको उहाँको गीत मादल घन घन घन्काउँ कि, सोरठी भाषामा नाचौँ कि, झल्कने साडी लाएकी नक्कली केटीलाई फकाउँ कि भन्ने गीत जुन छ, हो त्यो गीतबाट मेरो चाहिँ जीवनको शुभारम्भ भएको। म चाहिँ पञ्चायत स्कुलमा पढ्थेँ। त्यतिखेर चाहिँ एक क्लासमा पढ्दा सबै कक्षाको गुरुहरूले, विशेष गरेर चाहिँ हाम्रो गुरुआमाहरूले चाहिँ होइन, त्यसमा चाहिँ विष्णु गुरुआमा, कला गुरुआमा, लक्ष्मी गुरुआमा, सुभद्रा गुरुआमा, अमृता गुरुआमा, दानकुमारी मिस, अनि त्यसपछिबाट रत्न मिस, अनि त्यसपछिबाट सीता मिस, उहाँहरूले चाहिँ मलाई जहिले पनि गोविनको डान्स हेर्नुपर्छ आज, गोविनको डान्स भन्नुहुन्थ्यो। त्यो प्रेरणा नै मेरो लागि सबैभन्दा पहिलो प्रेरणा हो र म आफूलाई भाग्यमानी ठान्दछु कि उहाँहरूले मलाई जहिले पनि हौसला र प्रेरणा दिइरहनुहुन्थ्यो। आज चाहिँ यो फर्स्टको फर्स्ट एपिसोड, अब म दोस्रो एपिसोड म भोलि फेरि अर्को पालि भन्नेछु। त्यतिन्जेलसम्मलाई बिदा माग्छु है त। तपाईँहरूलाई कस्तो लाग्छ? नृत्यकार बन्नको निमित्त गड गिफ्टेड हुनुपर्छ र नृत्य निर्देशक बन्नको निमित्त तपस्या गर्नुपर्छ। नमस्ते, आउनुहोस् है त गोविन्द डान्स सेन्टरमा। गोविन्द डान्स सेन्टर ज्याक्सन हाइटमा छ, 4008 76 स्ट्रिटमा। मेरो नम्बर हो 929-641-7574। Please welcome to Govind Dance Center, Jackson Heights.